युरोप छोडेर नेपाल आएका उमेरले 60 काटेका क्रिस्तीका ज्ञानबहादुर कार्की 33 वर्षदेखि बाँझो रहेको भिरालो पाखामा नगदे बाली खेती लगाउँदै आएका छन्। उनको मुख्य खेती भनेको भिरालो पाखामा खरबुजा फलाउने हो। बेलामै युरोप हानिएका उनी आफ्नै माटो सम्झिए, गाउँ नै फर्किए। अहिले 60 वर्ष काटेका छन् ज्ञानबहादुर। 11 रोपनी जग्गामा व्यावसायिक खेती गरेर नेपालमै के हुँदैन र भन्ने उदाहरणीय काम गरेका छन्। कसरी आयो त यो खरबुजा खेती गर्ने आइडिया?
अलिकति व्यवसायमा चाहिँ अलिकति घच्च लाग्यो भनौँ अब हाम्रो शब्दले भन्दा। अनि पछि म चाहिँ युरोप गएँ। युरोपमा गएपछि पहिला नै हाम्रो चाहिँ अब बाबुबाजेको पालादेखि नै अब खेती त पशुपालन खेती त हाम्रो चाहिँ अब परम्परा नै भयो। अनि पछि अब बाहिर विदेश गएपछि खेतीमै लागेँ म चाहिँ। पहिला पनि ट्र्याक्टरले जोत्ने खन्ने गर्थेँ, यही बौमारा, काउखोला, सिसुवा, ह्याङ्जा यी फाँटहरूमा चाहिँ जोत्ने गर्थेँ। 3टा ट्र्याक्टरले चाहिँ जोत्ने काम पनि गरियो। अनि गर्दा गर्दै चाहिँ अब म चाहिँ अलिकति व्यवसायमा चाहिँ अलिकति त्यस्तै भएपछि त्यो भनी एउटा कहानी नै छ, त्यो भन्न चाहिँ भ्याइँदैन। अनि युरोप गएँ। युरोप गएपछि चाहिँ मैले खेतीमा काम गरेँ। फलफुल खेती भन्नाले निबुवा, सुन्तला, कागती, एभोकाडो यस्तै खेतीहरूमा चाहिँ काम गरेँ। अब यो पनि खेती थियो, यसमा पनि चाहिँ काम गर्ने गर्दा गर्दै केही अनुभव भयो। अनि पछि आएर चाहिँ मैले यहाँ ट्राई गरेँ। ट्राई गरेपछि चाहिँ राम्रै भयो, स्वाद पनि राम्रै आयो। त्यसपछि मैले चाहिँ किन अर्काको माटोमा चाहिँ गएर चाहिँ यो पसिना बगाउने, अब चाहिँ यो फल्ने भएपछि त आखिर चाहिँ उहाँ पनि अर्कामा गएर कामै गर्ने हो। अब चाहिँ त्योभन्दा त म आफ्नै गर्छु, आफ्नै मुलुकमा चाहिँ यहाँ भनेको मालिक हुनुभयो, उहाँ त जस्तो गरे पनि आफ्नै व्यवसाय कुनै बिजनेस गरे पनि अर्का मुलुकमा त गोठालै हो भनेर चाहिँ मैले सुरु गरेँ। अनि गर्दा गर्दै गर्दा गर्दै अब चाहिँ मैले चाहिँ थोरै थोरैबाट सुरु गर्दा गर्दै अब चाहिँ बढाउँदै अब यो ठाउँबाट पनि नभएर मैले चाहिँ अरू ठाउँ पनि हेर्दैछु, अलिक फराकिलो ठाउँ। र अब सकेसम्म चाहिँ अब यहाँ त के छ भने म बुढो भएको छैन भनिरहेको छु, तर चाहिँ राज्यले चाहिँ अब 40 वर्षदेखि माथिकोलाई बुढो भन्ने चलन भएको हुनाले म बुढो भएको छैन, तर राज्यले चाहिँ अब ब्याङ्कले भन्नुहोस् अथवा कृषिले भन्नुहोस् तैँले गर्न सक्दैनस् भनेर चाहिँ गर्ने भनेकै चाहिँ 40 कटेकाले गरिरहेछ, पुरस्कार थाप्ने यताउता गर्ने चाहिँ त्यस्तो हुन्छ। तर चाहिँ यहाँ हदबन्दी छ कृषिमा। यो चाहिँ भने चाहिँ राज्यले चाहिँ हटाएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ चाहन्छु सर।
सतहदेखि 900 मिटरको हाराहारीमा रहेको धनुवासको भिरालो पाखामा उनले यतिबेला करिब 11 रोपनी जग्गामा विभिन्न 5 प्रजातिका खरबुजा खेती गरेका छन्।
पनि छ हजुर, भिर पाखा सबै कान्ला गर्दाखेरि 11 पनि करिब है। यसमा चाहिँ पहिलो यो हामी भएको चाहिँ यो टिपिसकेको चाहिँ गरा हो, केही बच्चाहरू छ, अब चाहिँ लागेको फलहरू बाँकी छ अहिले नयाँ, नभए त टिपेको चाहिँ गराहरू यिनीहरू चाहिँ हो। अब यो चाहिँ हो सरस्वती। र अनि दोस्रोमा लगाएको छु मैले फोनेक्स, जुन ठुलो जुन चाहिँ रायपाटे चाहिँ त्यो फोनेक्स। अनि पछि अर्को चाहिँ यो जन्नात भन्ने छ, यो पछि लगाएको छु, यो चाहिँ बिरुवा मात्रै भएछ, लगभग 1 महिनाको बिरुवा भएछ, यो बारीमा लगाएको छु त्यो। र चाहिँ यो कालो जातको चाहिँ अब 1 महिनापछि निस्किन्छ, यो भेलभेट भन्ने जात छ। अब यो एरियामै ठुल्ठुला पात भएको चाहिँ भेलभेट हो, भेलभेट 4 जात। अनि पछि माथि एउटा चाहिँ स्विट मिलन, त्यसको नाम चाहिँ के थियो त्यो त्यसको चाहिँ मलाई चाहिँ थाहा भएन। स्विट मिलन चाहिँ माथि बारीमा लगाएको छु।
दर्शकवृन्द, पछिल्लो समयमा पोखरा महानगरपालिकाले सञ्चालन गरेको कृषि एम्बुलेन्सबाट पोखरा महानगरभित्रका जुन गाउँ गाउँमा भएका ओडाहरू छन् ती ओडाहरूका किसानहरू भने ज्यादै खुसी छन्।
यो त धेरै राम्रो हो नि सर। अब चाहिँ मान्छेहरूले चाहिँ अब चाहिँ डोका बोकेर ठाउँ ठाउँमा चाहिँ गाडी जाने ठाउँमा चाहिँ गाडीले चाहिँ उठाइदियो भनेदेखि त यो चाहिँ मान्छेले पनि त अलिकति चाहिँ वृद्धि गरेर चाहिँ अलिक ठुलो हिसाबले अहिले चाहिँ जस्तै कि यो चाहिँ 20 बोट रोपेछ भने आगो चाहिँ 40 बोट रोप्छ, अर्को साल चाहिँ 80। अब यसरी चाहिँ मान्छेले बढ्दै जाने हो नि सर। अब व्यवसायमा जस्तो बढ्छ कृषि पनि बढ्दै जानु पऱ्यो, घटाए त व्यवसाय चलेन सर। अब चाहिँ 3-4 लाख नै हुन्छ, त्योभन्दा चाहिँ बढी चाहिँ अब गर्न त यति यहाँ राम्रो हुने हो भने हजुरको केही नभए पनि राम्रो उत्पादन चाहिँ गर्ने हो भने यति जग्गामा जुन अहिले मैले लगाएको छु यसमा लगभग 22-25 लाख रुपियाँ चाहिँ हाम्रो यहीँको अहिलेको चलेको रेटले पनि त्यति चाहिँ हुन्छ, फलाउन सके त्यसमा हुन्छ सर। सर सालै अब चाहिँ सालै पछि अब चाहिँ अलिअलि चाहिँ मैले चाहिँ चिजहरू चाहिँ किन्दै गइन्छ। आखिरी चाहिँ लास्टमा सकेटहरू जस्तै मन्चिङ प्लास्टिक चाहिँ यो चाहिँ अझै युज गरेपछि अझै फाल्ने भयो, यो काम लागेन, पाइप काम लाग्यो, ड्रम काम लाग्यो भनेपछि मोल चाहिँ आफ्नै जग्गामा हालियो भनेपछि गर्दै गएपछि लागत चाहिँ कम त हुँदै जाँदो रहेछ क्या सर। पहिला सुरुमा स्टार्ट गर्न चाहिँ गाह्रो भयो सर, किनभने ड्रम अनि पछि चाहिँ कताबाट कुन गरा पटुका जस्ता गरामा कताबाट पाइप फिटिङ गर्न सुरु गर्ने, कहाँबाट चाहिँ कसो गर्ने, कताबाट प्लास्टिक त्यो अटाउने गोरो छैन। अब नगर्ने भन्दै चाहिँ झारले चाहिँ धुमधाम हुन्छ फेरि। अब कठिनाइ त आउँछ, पहाडमा खेती गर्नु त कठिनाइ छ सर, तर अब अलिकति सम्म एरियामा गर्दाखेरि चाहिँ धेरै लागत चाहिँ अझै कम हुन्छ सर। ठुलो खरबुजालाई बिचबाट काट्ने, चक्कु ल्याउनु पर्थ्यो, चक्कु ल्याइएन, चाख्न त हुन्छ। त्यसलाई केही चाहिएन, न थाँक्रो, यस्तो मजाले चाहिँ अब यहीँ बच्चा कति चाहिँ माया लाग्दो भएर आएको छ यस्तो बच्चाहरू। आहा, हाम्रो देशमा कति महसुर महसुर जनावर छन्, डराउँछन् केही देखाए भनेर चाहिँ भन्ने चलन छ। तर मैले यस्तो चाहिँ गुच्चा राखेर यस्तो बनाएको छु, ठाउँ ठाउँमा राखेको छु, र पनि आखिरी चाहिँ जनावरले चाहिँ न यो बच्चालाई जस्तै स्याहार सुसार गर्नुपर्छ हजुर। यसलाई स्याहार सुसार, यसलाई चाहिँ हेऱ्यो भने हामीलाई हेर्छ। गर्न त अब जे गर्ने पनि दुःख हुन्छ, कुर्सीमै बसेर तेरो हाजिरा पाक्छ भने पनि त्यो पनि गाह्रै हुन्छ सर। काम भन्ने कुरो चाहिँ केही पनि सजिलो छैन, बस्न पनि गाह्रो छ। मलाई केही गाह्रो लाग्दैन, किन भन्दा जाँगरले गर्ने काम हो भएपछि मलाई केही गाह्रो चाहिँ लाग्दैन, सजिलै छ सर। किसान भनेकै प्राकृतिकसित लडाइँ गर्छु भनेर चाहिँ तयार भएको हो नि त सर। त्यो चाहिँ असिना, वर्षा, हावा, अब चाहिँ किरा फट्याङ्ग्रादेखि लिएर जनावरहरू, मान्छे छ एक नम्बर त झन् अबुझ त मान्छे छन् सर। अझै आएर चाहिँ भने चाहिँ अब कति उठाइदिन्छ, काटेर कस्तो चाहिँ भइसक्यो भनेर भन्नुहुन्छ भने ढुक्क के काटेर चेक गरेर चाहिँ लैजाने। अब त्यस्तो पनि अब भनेपछि त सर त्यो त लडाइँ गर्नै पर्ने सर। अब के गर्ने, अलिक ठुलो हिसाब किताबमा चाहिँ हामी चाहिँ गर्न सक्यौँ भनेदेखि चाहिँ अब फाइदै हुन्छ सर। चोरले चाहिँ एउटा दुइटा दाना लगाएर के सकिन्छ, जनावरले चाहिँ खाएर के सकिन्छ भन्ने जस्तो लाग्छ। यो चाहिँ भन्नु चाहिँ यो त चाहियो नि, यो भाले फुल नभइकन त अब फेरि यसको चाहिँ परागसेचन भएर
यसमा लाग्दैन, यसमा लाग्छ कि
हजुर।
यसलाई चाहिँ यो बढ्ने काम भयो।
एउटा भाले एउटा पोथी हुन्छ।
यो चाहिँ भने चाहिँ बाँध सबै ठोकिएछ।
पहिलाको भन्दा अहिले बढी फलेको।
पहिला चाहिँ गर्मीले गर्दाखेरि चाहिँ के अरे खडेरले गर्दा खडेरले।